किनभने सुशासनको एउटा महत्त्वपूर्ण पक्ष के छ भने सुशासन भनेको सरोकारवालाहरू सँगसँगै काम गर्ने प्रणाली मात्रै सुशासन हुन्छ। सरोकारवाला भन्ने बित्तिकै त सोसियल मिडियामा काम गर्ने समूह नै सरोकारवाला भयो। ल सोसियल मिडियाका सबै साथीहरू चाहिँ व्यक्तिगत रूपमा छन्, त्यहाँ उसले चाहिँ संलग्नता देखाउन सक्दैन भने पनि कुनै न कुनै रूपमा पत्रकार महासङ्घ होला, अरू निकायहरू होलान्, त्यहाँको प्रतिनिधिलाई नराखिकन किन सरकार यो बाटोमा गइराखेको छ? आज हामीलाई आश्चर्य लाग्न थालेको छ। किनभने अघि पनि भनियो, लामो एउटा अभ्यासबाट उहाँहरू त्यहाँ पुग्नु भएको छ। हुँदाहुँदै पनि उहाँहरूले किन यो निरङ्कुशताको बाटो लिइरहनु भएको छ? अघि बोर्णबहादुरजीहरूले भने जस्तो, हाम्रो केसीजीहरूले भने जस्तो साँच्चै नै सरकारले निरङ्कुश एउटा यात्रातर्फ नै आफूलाई अगाडि सारेको हो कि? किनभने उहाँहरूमाथि एउटा अधिनायकवादी चरित्रको आरोप त त्यसै पनि लागेकै छ र उहाँहरूमा जुन किसिमको शासकीय प्रवृत्ति देखिएको छ, जसरी यति प्रकरणको कुरा आयो, स्वयं बालुवाटार प्रकरणको कुरा आयो, अरू जति पनि प्रकरणहरू छन्, जस्तो अब अस्ट्रेलियामै जुन किसिमको एउटा राष्ट्रिय विपदका बेला मन्त्री त्यहाँ पुगेर उत्पन्न भएको एउटा प्रतिक्रिया, त्यहाँबाट त्यो विषय यहाँ आएपछि त्यसलाई प्रस्तुत गर्ने चाहिँ सोसियल मिडियाहरूमाथि भएको घातक हमला, यो सब कुराबाट के देखिन्छ भने उहाँहरू आफूलाई मन नपर्ने कुरा कसैले पनि नभनोस्, कसैले पनि नबोलोस्, जे जे कुरा उहाँहरूले भन्नुहुन्छ त्यो त्योमा चाहिँ ल्याप्चे ठोक्दै जाओस्, त्यही नै वास्तविक प्रजातन्त्र हुन्छ, त्यही नै दुई तिहाईको सरकार हुन्छ र त्यही नै साम्यवाद हुन्छ भने जस्तो उहाँहरूको बुझाइ देखिन्छ। यो ठुलो भ्रम हो। साम्यवाद भन्ने कुरा त्यहाँ सम्बन्धित नै छैन। साम्यवाद हुन्थ्यो भने त गरी खानेहरूको त ग्यारेन्टी गर्नु पर्थ्यो। उखु कृषकहरूको विषय हामी जस्तो मान्छेले गएर उठाउनु पर्यो। उखु कृषकको सरकारले समेत भुक्तानी दिइसकेको, अहिले मन्त्रीजीले भन्नुहुन्छ होला 45 करोड रुपियाँ त त्यही बेला भुक्तानी भएको रहेछ उखु कृषकहरूको लागि। त्यो पैसा कहाँ गयो भन्नेको पनि अहिले हिसाब छैन। करोडौँ करोड करोड रुपियाँहरू चाहिँ त्यहाँ चाहिँ उद्यमीहरूले हत्याइरहेको र उखु कृषकहरूलाई चाहिँ वञ्चित गरिरहेको त्यस्ता तथ्याङ्कहरू आइरहेका छन्। हाम्रो बारको पूर्व अध्यक्ष केसी र वरिष्ठ अधिवक्ता प्रेस काउन्सिलको पनि अध्यक्ष रहिसक्नु भएको हाम्रो आदरणीय मित्र बोर्णबहादुर कार्कीजीले यसको कानुनी पक्षको बारेमा गहिरोसँग प्रकाश पार्नुभयो। उहाँहरूका कुराले हामीलाई निकै ज्ञान पनि दिएको स्वतःसिद्ध नै छ। बोर्णबहादुरजीले एउटा नयाँ कुरा के भन्नुभयो भने यो चाहिँ जसरी सूचना प्रविधि र यो मिडिया विधेयकलाई चाहिँ मर्ज गरेर एक ठाउँमा ल्याइएको छ, यो नै उपयुक्त छैन भन्ने कुरा आज नयाँ आएको छ। हिजो पनि अर्थ विधेयक भनेर कतिपय अप्रासङ्गिक कुराहरू अर्थ विधेयकको रूपमा छिराउने र आफ्नो मनलाग्दो गर्ने यस्ता प्रवृत्तिहरू विगतमा हामीले नदेखेको होइन। अब दुर्भाग्य आज लोकतन्त्रमा पनि यस्ता हुनु चाहिँ अत्यन्तै लज्जास्पद पक्ष भएर गएका छन्। किनभने लोकतन्त्र भनेको चाहिँ तिनवटा कुरामा हुन्छ भन्ने छ, योग्यताक्रम, जवाफदेहिता र पारदर्शिता। लोकतन्त्रमा कुनै पनि कुरा आउँछन् भने ती पारदर्शी हुनु जरुरी छ र त्यसको पारदर्शितामा प्रश्न उठ्यो भने त्यसको जवाफदेहिता सरकारवाला निकायले लिनुपर्छ भन्ने छ। त्यो अन्तर्गत प्रशासित व्यवस्था मात्रै लोकतान्त्रिक हुन्छ भन्ने छ। अब योग्यताक्रमको त हाम्रो देशमा कुरै गर्नु परेन, किनभने योग्यताक्रमको त प्रचलनै छैन हाम्रो देशमा। त्यतातिर गयो भने छेडपेच हुन्छ होला, म त्यतातिर जान चाहन्न। यो स्वयं पत्रकारहरूको क्षेत्रमा पनि आइपुग्ने विषय हुन्छ। बुढोजीले भनिहाल्नुभयो पत्रकार महासङ्घ आज किन सुतेर बसेको छ, त्यही कारण हो। अब पार्टीको नेता दुर्भाग्यले पत्रकार महासङ्घको बा नागरिक समाजको बा प्रोफेसर एसोसिएसनको अध्यक्ष हुन्छ, अनि उसले जब यस्ता विषयहरू आउँछन् आफ्नो उपस्थिति देखाउने कुरै हुँदैन। यही कुरालाई प्रतिस्थापन गर्न सोसियल मिडिया क्षेत्रका स्वचालित पत्रकार साथीहरूको निर्णायक भूमिका भएको हुनाले यो विधेयक आएको भन्ने कुरा प्रष्टै छ। किनभने अब जो अहिले सञ्चार मन्त्री हुनुहुन्छ उहाँ पनि त्यो विधिबाट नै त्यो ठाउँमा पुग्नु भएको छ। अब संयोगले हाम्रो मन्त्रीज्यूकै क्षेत्रबाट आउनुभयो जस्तो छ, उहाँ पनि जिल्ला अलिकति फरक पर्यो, भेग मात्रै एउटा परे जस्तो छ। अब जे विधि हामीले अवलम्बन गरेका छौँ त्यो विधिको घानमा आज हामी बिस्तारै पर्न थालिरहेका छौँ। जस्तो उहाँहरूलाई नै चाहिँ म के भन्छु भने, जो अहिले नेकपा सत्तामा छ उहाँ साथीहरूलाई चाहिँ म के भन्छु भने, यस्तो कुराको लागि लडेको धेरै गौरवशाली विगत छ त्यो पार्टीको, किनभने हामीले पनि त्यही पार्टीमा काम गरेर आएका हौँ, हामीलाई पनि त्यसको अनुभव छ।
यस्तो कुरामा धेरै नै सरोकार राखेर धेरै नै लडेर भिडेर आएको समेत पृष्ठभूमि त्यो पार्टीसँग छ। आज 3 वर्षको लागि सत्तामा रहने भन्दैमा अन्धाधुन्द आफ्नो त्यो विगतलाई पनि बिर्सेर यो खालको प्रक्रियामा जाने हो भने भोलि उहाँहरूले इतिहासमा कसरी उभिने, मैले यहाँ चाहिँ फोकस गर्ने गरेको छु। किनभने मिडिया काउन्सिल अथवा अरू विधेयकै मार्फत पनि सोसियल मिडियालाई नै सही, युट्युबबाट अरू संरचनाहरूलाई नै सही व्यवस्थित गर्नुपर्छ भन्ने कुरा मैले देख्दाखेरि आफैमा त्यति आपत्तिको छैन। तर आपत्ति कहाँ छ भनेदेखि त्यस पछाडिको नियत के हो? किनभने नेपालमा नियत सबभन्दा महत्त्वपूर्ण चुनौतीको रूपमा आयो। नियतमा खोट भएपछि जस्तोसुकै कुराले पनि परिणाम दिँदो रहेनछ भन्ने कुरा आजको हाम्रो जीवन प्रणाली हो। किनभने लोकतन्त्रपछि हामी जो पुरानो जीवन प्रणालीमा थियौँ, जो संस्कार प्रणालीमा हामी थियौँ, त्यसबाट हामी रूपान्तरित हुनेछौँ भन्ने हाम्रो हिजोको अभिप्राय थियो र त्यति बेला त्यस्ता कुरा हुँदैनन् भन्ने अभिव्यक्तिहरू बजारमा थिए। तर त्यसको नियतमा खोट देखियो। उहाँहरूले त्यो भन्नु मात्रै भयो, तर त्यो अनुसारको आचरण गर्दै जानु भएन। परिवारवाद लगायतका यावत कुराहरू तीभित्र थिए। योजनाबद्ध प्रजातान्त्रिक संस्कारलाई कुण्ठित गर्ने काम तीभित्र भएको थियो। प्रणालीलाई सङ्गतपूर्ण तरिकाले नचलाउने विषयहरू तीभित्र अन्तर्निहित थिए। त्यसको फल अब आज हामी भोग्दैछौँ। अब रोजगारीको क्षेत्रमा जे अभावहरू हामीसँग थिए, जस्तो हामी बोर्नजी, हामीहरू नित्य सोसियल मिडियाका साथीहरूसँग किन एकाकार भएर लाग्यौँ भनेदेखि यसले अस्ति पनि हामीले भन्यौँ, यसले एउटा एक्सपोजर दियो, यसले एउटा अपर्च्युनिटी दियो, यसले एउटा प्रविधि दियो, सत्सङ्ग दियो, रोजगारी दियो, सम्पूर्ण कुराहरू दियो। यसमा राज्यको 1 रुपियाँ पनि लगानी भएन। युट्युब क्षेत्रमा जे लगानी छ त्यो हाम्रो राज्यको लगानी होइन। उसले त लगानीद्वारा यी युवाहरूलाई रोजगारी दिनुपर्ने, उनीहरूलाई भाग्य दिनुपर्ने, भविष्य दिनुपर्ने, क्यारियर दिनुपर्ने, त्यो गर्नुपर्नेमा त्यो बिल्कुल गरेको छैन। अनि स्वआर्जित रूपमा कुनै समुदायले यस्तो किसिमको एउटा वृत्तिको बाटो, एक्सपोजरको बाटो, अपर्च्युनिटीको बाटो, क्यारियरको बाटो लिइरहेको छ भनेदेखि यहाँ त थपथपाउनु पर्ने, सरकारले गर्नुपर्ने यो थियो। विगत प्रणालीकै अभ्यासको कुरा गर्ने हो भने के केसम्म भनिँदैन थियो। गिरिजा चोर यो देश छोड यस्तो पनि भनिन्थ्यो, तालु खुले गिरिजा यो चोटिको हैजा यस्तो पनि भनिन्थ्यो। त्यो गाली बेइज्जती थियो कि थिएन? भनिएकै हो त्यस्तो। ल आज त्यस्तै कुरा भनियो, ठ्याक्कै त्यही कुरा चाहिँ गोकुल बास्कोटाको हकमा भनियो, केपी ओलीको हकमा भनियो भने गाली बेइज्जती हुन्छ कि हुँदैन त? हिजो अलोकतान्त्रिक प्रणालीमा त्यस्तो त्यस्तो भनेको कुरा पनि पचेर गयो। राजालाई चाहिँ साङ्केतिक रूपमा गिरिजा प्रसाद कोइराला, बीपी कोइरालाको घाँटीसँग जोडेर लगेर तरवारले पनि हानियो। त्यस्ता पर्चाहरू बोकेर हिँड्ने हात यिनै हुन्, टाँस्ने हातहरू पनि यिनै हुन्। खोइ त गाली बेइज्जती केही पनि भएन। 46-47 सालको चाहिँ जनआन्दोलनको अन्तिमतिर भण्डाफोर भन्ने एउटा पत्रिका निस्केको थियो। राजपरिवारका सबै सदस्यहरूसँग त्यहाँ पञ्चमन्त्रीहरूको नाम जोडेर यसले यसलाई गर्छ, यसले यसलाई गर्छ भनेर जनही त्यहाँ तोकिएको थियो। खोइ त कोही पनि गाली बेइज्जतीमा जेल गएन। अनि आज लोकतन्त्र भनिएको प्रणालीमा, यस्तो किसिमको शासन प्रणालीमा यो गाली बेइज्जती भन्ने विषय कहाँबाट आएको? हिजो ज्यान मुद्दाहरू बोकेर आउनु भएको छ नेताहरू, ज्यान मुद्दा सरहको दण्ड जरिमाना भोगे सरहको 15 लाखको कुरा आज यहाँ आइराखेको छ। यसलाई हामीले हिजो पनि भन्यौँ, त्यो कुरा दोहोऱ्याइयो भनेदेखि फेरि खल्लो हुन जाला। अघि हामीले भन्यौँ तालुखुले गिरिजा भने जस्तो भन्दाखेरि यदि 15 लाखको जरिमाना हुने हो, 5 वर्षको कैद हुने हो भनेदेखि यो त पत्रकारले हिक्मत गर्न सक्ने विषय नै भएन। उसँग आज चाहिँ 1 लाख रुपियाँको क्यामेराको भरमा उसले व्यवसाय गरिराखेको छ, ऊमाथि 15 लाख भनेको के हो? ऊमाथि 5 वर्षको दण्ड सजाय भने यो जो यहाँ म देखिराखेको छु, कोही पनि 20 वर्ष 25 वर्षभन्दा माथिको कोही पनि यहाँ, कोही मलाई 21 वर्षभन्दा माथिको कोही पनि छैन। बिचरा आरआर क्याम्पसमा पढिराखेको होला, क्यारियर बनाइराखेको होला, एउटा क्यामेराको भरमा ऊ अगाडि बढिराखेको छ। बाफ्रे, कति गौरवको कुरा छ यो। यिनीहरूलाई त उल्टो राज्यले स्कलरसिप दिएर ठिक छ तिमीहरू अगाडि बढ, दुई चारवटा कुरा तलमाथि भएर पनि केही फरक पर्दैन, हामी छौँ, भनेर प्रधानमन्त्रीले ढाडस दिएर यी युवामाथि त गौरव गर्नुपर्ने, यिनीहरूलाई एउटा बाटो दिनुपर्ने, यिनीहरूलाई स्याबासी दिनुपर्ने सृजनशील हुनको लागि। किनभने लोकतन्त्र त मान्छेलाई आफै अभ्यासद्वारा परिष्कृत हुने एउटा बाटो दिन्छ। लोकतन्त्र भनेको त्यही हो, सिक्दै जाने कुरा हो। बेलायत जस्तो मुलुकमा मानिसहरू चुक्छन्। अस्ति पनि मैले एक ठाउँमा भनेको थिएँ, बेलायतको एकजना एमपीले चाहिँ ट्याक्सी भाडा बापत 5 रुपियाँ 5 पाउन्ड क्लेम गरेछन्। त्यहाँको नियमअनुसार सांसदले ट्याक्सी भाडा क्लेम गर्न नपाइँदो रहेछ, क्लेम गर्न पनि नपाइने। तपाईँले त्यो क्लेमै गर्नु नपर्ने नहुने कुरा किन क्लेम गर्नुभयो भनेर क्लर्कले उठाउने बित्तिकै त्यो कुरा बाहिर गयो, उहाँले राजीनामा दिनुभयो। बेलायत जस्तो मुलुकमा जहाँ यो प्रणालीको जननी भन्ने प्रचलन छ, त्यहाँको सांसदसम्म चुक्छ भनेदेखि हाम्रो बिचरा भर्खर सिक्दै गरेका सिकारु पत्रकारहरू, केही गरौँ भन्ने भावनाबाट अगाडि आएका पत्रकारहरू, युवा उमेरको जोस भएका पत्रकारहरूको मुखबाट एउटा कुरा फुस्क्यो भन्दैमा अनि 15 लाख र 5 वर्ष दण्डित गर्ने हो भने गोकुल भास्कर त आफै युवा जस्तो देख्छु म त। त्यसकारण एउटा कुरा के भनिन्छ भने हामीले बुझ्नुपर्ने कुरा चाहिँ यहाँ जे पनि विधेयकहरू आउँछन्, जे बेहोरा त्यहाँ पर्छ, यो कहीँबाट रेडिमेड आउँछ भन्ने कुरा पनि छ। र रेडिमेड भएको वस्तु अहिले हाम्रो यहाँ मन्त्रीजी हुनुहुन्छ, उहाँसँग पनि लामो अनुभव छ, प्रकाश पार्नुहुन्छ होला। हामी के सुन्छौँ भन्ने ब्युरोक्राटहरूले तयार पारेको विधेयक उहाँहरूको हातमा थमाइन्छ अनि उहाँहरूले सकि नसकिकन त्यसमा त्यहाँ प्रतिरोध गर्नुहुन्छ, त्यसलाई परिशीलन गर्ने, प्राञ्जल बनाउने त्यस्तो प्रयास गर्नुहुन्छ। तर तात्विक रूपमा उहाँहरूले त्यसमा भूमिका खेल्न सक्नुहुन्न, किनभने नियोजित रूपमा कहीँबाट यो वस्तु आइरहेको हुन्छ। गुठी विधेयकले पनि यही कुरालाई देखाएको हो। विगत समयमा गुठी विधेयक कुनै अर्को हिसाबले कुनै अर्को ठाउँबाट त्यो कुरा आइरहेको थियो, नेपाली समाजको अनुकूल त्यो थिएन। तर अब आम जनसमुदायसँग सरोकार राख्ने त्यो विषय भएको हुनाले कडा प्रतिरोध भयो, सरकार गुठी विधेयकबाट पछि हट्नु पर्यो। त्यतिका अनुभवहरू हुँदाहुँदै पनि सरोकारवालासँग सहमति नलिकन सरकार यो खालको अधिनायकवादी विधेयक प्रणालीको बाटोमा किन प्रवृत्त भइराखेको छ, यो गम्भीर विषय बनेको छ। किनभने सुशासनको एउटा महत्त्वपूर्ण पक्ष के छ भने सुशासन भनेको सरोकारवालाहरू सँगसँगै काम गर्ने प्रणाली मात्रै सुशासन हुन्छ। सरोकारवाला भन्ने बित्तिकै त सोसियल मिडियामा काम गर्ने समूह नै सरोकारवाला भयो। ल सोसियल मिडियाका सबै साथीहरू चाहिँ व्यक्तिगत रूपमा छन्, त्यहाँ उसले चाहिँ संलग्नता देखाउन सक्दैन भने पनि कुनै न कुनै रूपमा पत्रकार महासङ्घ होला, अरू निकायहरू होलान्, त्यहाँको प्रतिनिधिलाई नराखिकन किन सरकार यो बाटोमा गइराखेको छ, आज हामीलाई आश्चर्य लाग्न थालेको छ। किनभने अघि पनि भनियो, लामो एउटा अभ्यासबाट उहाँहरू त्यहाँ पुग्नु भएको छ। हुँदाहुँदै पनि उहाँहरूले किन यो निरङ्कुशताको बाटो लिइरहनु भएको छ? अघि बोर्णबहादुरजीहरूले भने जस्तो, हाम्रो केसीजीहरूले भने जस्तो, साँच्चै नै सरकारले निरङ्कुश एउटा यात्रातर्फ नै आफूलाई अगाडि सारेको हो कि? किनभने उहाँहरूमाथि एउटा अधिनायकवादी चरित्रको आरोप त त्यसै पनि लागेकै छ र उहाँहरूमा जुन किसिमको शासकीय प्रवृत्ति देखिएको छ, जसरी यति प्रकरणको कुरा आयो, स्वयं बालुवाटार प्रकरणको कुरा आयो, अरू जति पनि प्रकरणहरू छन्, जस्तो अब अस्ट्रेलियामै जुन किसिमको एउटा राष्ट्रिय विपदका बेला मन्त्री त्यहाँ पुगेर उत्पन्न भएको एउटा प्रतिक्रिया, त्यहाँबाट त्यो विषय यहाँ आएपछि त्यसलाई प्रस्तुत गर्ने चाहिँ सोसियल मिडियाहरूमाथि भएको घातक हमला, यो सब कुराबाट के देखिन्छ भने उहाँहरू आफूलाई मन नपर्ने कुरा कसैले पनि नभनोस्, कसैले पनि नबोलोस्, जे जे कुरा उहाँहरूले भन्नुहुन्छ त्यो त्योमा चाहिँ ल्याप्चे ठोक्दै जाओस्, त्यही नै वास्तविक प्रजातन्त्र हुन्छ, त्यही नै दुई तिहाईको सरकार हुन्छ र त्यही नै साम्यवाद हुन्छ भन्ने जस्तो उहाँहरूको बुझाइ देखिन्छ। यो ठुलो भ्रम हो। साम्यवाद भन्ने कुरा त्यहाँ सम्बन्धित नै छैन। साम्यवाद हुन्थ्यो भने त गरी खानेहरूको त ग्यारेन्टी गर्नु पर्थ्यो। उखु कृषकहरूको विषय हामी जस्तो मान्छेले गएर उठाउनु पर्यो। उखु कृषकको सरकारले समेत भुक्तानी दिइसकेको, अहिले मन्त्रीजीले भन्नुहुन्छ होला 45 करोड रुपियाँ त त्यही बेला भुक्तानी भएको रहेछ उखु कृषकहरूको लागि। त्यो पैसा कहाँ गयो भन्नेको पनि अहिले हिसाब छैन। करोडौँ करोड करोड रुपियाँहरू चाहिँ त्यहाँ चाहिँ उद्यमीहरूले हत्याइरहेको र उखु कृषकहरूलाई चाहिँ वञ्चित गरिरहेको त्यस्ता तथ्याङ्कहरू आइरहेका छन्। त यो सब कुराहरूलाई चाहिँ सोसियल मिडियाले जसरी प्रखर ढङ्गले समाजमा ल्याएको थियो, ती कुरालाई संरक्षण गर्नुपर्छ भन्ने हाम्रो अभिप्राय हो। ती कुरालाई अवरुद्ध गर्नेतर्फ यो मिडिया विधेयक गएको हुनाले हामी त्यसको पक्षमा छैनौँ। बेलैमा सरकारले यो तर्फ सोचोस् र यसलाई सुरुदेखि नै पुनर्विचार गरिकन नयाँतर्फ जाओस्। पूर्णजीले अघि उठाउनुभएका कुराहरूको बिचमा पृथक गरेर दुईटा विधेयकतिर गइकन सरोकारवालालाई राखेर निर्णयमा पुगोस्, होइन भने यसको लागि उनले गहिरो धक्का खानुपर्नेछ, केही नभए इतिहासमा ऊ चाहिँ जवाफदेही हुनुपर्नेछ। यति मात्रै कुरा भनेर साथीहरूले जे मेरो कुरा सुन्नुभएको छ त्यसको लागि धन्यवाद दिएर बिदा हुन चाहन्छु। धन्यवाद।